यो जुन किसिमले बिहानबाट बन्द सत्र भएसँगै यो बन्द सत्रको हलमा यो महाधिवेशनबाट नयाँ नेतृत्व आउनुपर्छ भन्ने आवाज उठिरहेको थियो र यसमा बिचमा चाहिँ यो निर्वाचनको कार्यक्रमहरू केही नआउँदाखेरि केही प्रतिनिधिहरूले यहाँ नाराबाजी पनि गरेका थिए र त्यस पछाडि त्यस लगत्तै यहाँ चाहिँ निर्वाचनको कार्यतालिका सार्वजनिक भएको थियो र निर्वाचन कार्यतालिका सार्वजनिक भएसँगै मतदाता नामावलीहरू जुन 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधि बनेका महाधिवेशन प्रतिनिधिहरूको नाम चाहिँ सार्वजनिक गरिएको थियो। त्यसमा दाबी विरोध गर्नको लागि भनिएको थियो र त्यो दाबी विरोधमा आएका विषयलाई अहिले छानबिन निर्वाचन समितिले यो मतदाता नामावलीमा आएको दाबी विरोध हेरिरहेको छ र यो सँगै उम्मेदवारहरूको नाम दर्ता गर्नको लागि अहिले आह्वान भएर केही उम्मेदवारहरूले उम्मेदवारी दर्ता गरिराख्नु भएको हामीले जानकारी पाएका छौँ। यो निर्वाचनको प्रक्रिया चाहिँ अहिले अगाडि बढिरहेको छ। सुशील,
अब सुरक्षा सतर्कता उच्च बनाइयो भन्ने कुरो आएको छ। निर्वाचन हुने प्रक्रिया अगाडि बढेसँगै त्यहाँ सुरक्षा सतर्कता कडाइ गरिएको भन्ने अवस्था कुराहरू आइरहेको छ। सुरक्षाको कोडबाट हेर्दा त्यहाँको अहिलेको अवस्था के हो सबिन?
सुरक्षा व्यवस्थाको विषयमा चाहिँ अहिले केही समय अगाडि प्रतिनिधिहरूले नै यहाँ नाराबाजी गर्न थालिसकेपछि यहाँ स्थिति भड्किन सक्ने भएका कारणले सुरक्षा व्यवस्था कडा बनाइएको छ र यो निर्वाचनको प्रक्रिया अगाडि बढाउने र यहाँ चाहिँ अन्य बाहिर प्रतिनिधिभन्दा बाहिरका अरू व्यक्तिहरू पनि प्रवेश गरेर होहल्ला गरेको हुन सक्ने भएका कारणले चाहिँ यसलाई सुरक्षा व्यवस्था अलिकति कडा बनाइएको छ। सुशील, म यहाँ अलिकति प्रतिनिधिहरूसँग केही प्रतिनिधिमूलक कुराहरू के छ या प्रतिनिधिहरू के भन्नुहुन्छ म यहाँ जोड्न चाहन्छु। सुशील, यहाँलाई स्वागत छ।
हजुर, मेरो नाम जीवनाथ पौडेल, म नवलपरासीबाट महाधिवेशन प्रतिनिधि।
जस्तो अहिले यो नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनमा नीति जसको त्यसैको नेतृत्व हुनुपर्छ भनेर जसरी आवाज उठिरहेको छ, अघि केही समय अगाडि यहाँ चाहिँ नारा जुलुस पनि भयो, प्रतिनिधिहरूले नै लगाउनु भयो, यसलाई चाहिँ लम्ब्याउने काम गर्न भएन, जति सक्दो चाँडो गर्नु पर्यो भनेर पनि आवाज उठिरहेको थियो। यो स्थितिमा अहिले निर्वाचनको कार्यतालिका सार्वजनिक भएसँगै उम्मेदवारी दर्ताको प्रक्रिया अगाडि बढिरहेको छ। अब यो महाधिवेशनको नेतृत्व चयनतर्फ अगाडि बढेको हो।
लगभग अब निर्वाचनको कार्यक्रम तालिका आइसकेपछि पक्कै पनि यो अगाडि बढेको हो। तर पनि के भन्नु छ भने हामी सम्पूर्ण मेचीदेखि महाकालीसम्मका महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरूले पार्टी मेचीदेखि महाकालीसम्म एक हुनुपर्छ, एक रूपतामा चाहिँ जाओस्। अझै पनि केही सम्भावना भएदेखि हिजो संस्थापनमा रहेको पक्ष आज हैन त्यो संस्थापनबाट घटेर चाहिँ 60-65% महाधिवेशन प्रतिनिधिहरू चाहिँ जब यहाँ आएर जुन नीति तथा कार्यक्रम, जसको नीति उसैको अध्यक्षता जुन कार्यक्रम छ, यसमा उहाँहरू पनि आउनुहुन्छ कि भन्ने सामञ्जस्यताका लागि पनि साथीहरू लागिरहनु भएको हुनाले पक्कै पनि नेपाली काङ्ग्रेस एक हुन्छ, फुट्दैन। साथीहरू चाहिँ आउनुपर्छ, यो हाम्रो माग हो। र हलबाट यो विशेष दोस्रो महाधिवेशन विशेष महाधिवेशनबाट चाहिँ नयाँ नेतृत्व पक्का पनि आउँछ भन्ने विश्वासमा हामी रहेका छौँ।
जस्तो यो विशेष महाधिवेशनबाट आउने नेतृत्वले नियमित 15औं महाधिवेशन गर्नुपर्ने हुन्छ, तर यो बिचमा आउने नेतृत्वले विधानमा संशोधन गरेर जसरी पछिल्लो समय देशमा भएको राजनीतिक घटनाक्रमलाई सम्बोधन गर्नको लागि पार्टीको तर्फबाट कसरी अगाडि बढ्छ, यहाँको धारणा के छ?
हाम्रो 2003 सालदेखि अहिलेसम्म आइपुगेको नेपाली काङ्ग्रेस यो ख्याल खट्टाले चलेको पार्टी होइन। यसका नीति अलगै छन्, विधि पद्धतिहरू छन्। त्यसलाई कहीँ कतै चाहिँ कमी कमजोरी नेतृत्वमा रहेको वर्गले चाहिँ सञ्चालन गर्न नसक्दा यो आजको ध्रुव अवस्था आएको हो। हामी यसबाट चाहिँ नीति विधि पद्धति सम्पूर्ण कुराहरूलाई चाहिँ सुशासन योग्य बनाउने प्रयत्नमा चाहिँ हाम्रो नेतृत्व लाग्नेछ भन्ने कुरा मैले विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।
हो, यहाँ प्रतिनिधिहरूले यही जसरी यो नेतृत्व जसको नीति छ उसकै नेतृत्व हुनुपर्छ भनेर आवाज उठाइरहेका छन् र यहाँ
सबिन, अहिले 4638 जना मतदाताको नाम सार्वजनिक गरिएको भन्ने कुरो आइराखेको छ।
अब निर्वाचन हुने नै भइसकेपछि त्यो हिजो संस्थापन पक्षबाट पनि नलागेका अथवा विशेष महाधिवेशनको पनि समर्थन नगरिरहेका कार्यकर्ताहरू अथवा महाधिवेशन प्रतिनिधिहरूको पनि आउने क्रम बढेको हो। कतिपयले अहिले विशेष महाधिवेशनमा 60% 67% को उपस्थिति भनिरहेको अवस्थामा वास्तविकता चाहिँ के हो, कति प्रतिशतको उपस्थिति हो? 4638 जना मतदाता मध्ये कतिजना मतदाताहरू चाहिँ आउने आङ्कलन गर्न सकिन्छ त्यहाँ?
सुशील, यो अहिले विशेष महाधिवेशनमा नाम दर्ता गरिसकेका प्रतिनिधिहरूको सङ्ख्या चाहिँ 64% को हाराहारीमा पुग्यो भनेर हामीले जानकारी पाएका छौँ र यद्यपि अहिलेसम्म पनि प्रतिनिधिहरूको नाम दर्ता भइरहेको छ र प्रतिनिधिहरूले आएको अवस्थामा, आफ्नो आउन चाहेको अवस्थामा अहिले पनि नाम दर्ता हुने र उहाँहरूको सम्पूर्ण महाधिवेशन प्रतिनिधिको चाहिँ मतदाता नामावलीमा नाम सार्वजनिक हुनुले पनि के देखाउँछ भने अन्तिम समय मतदान हुने समयसम्म पनि ती प्रतिनिधिहरू आएर मतदान गर्न पाउने व्यवस्था चाहिँ यहाँ गरिएको देखिन्छ। यसले पार्टीको 14औं महाधिवेशनमा प्रतिनिधि भएका प्रतिनिधिहरूले यो विशेष महाधिवेशनमा चाहिँ मतदान गर्न पाउने भएका कारणले सोही अनुसार नै नामावली चाहिँ सार्वजनिक गरिएको। यद्यपि अब अहिलेसम्म हामीले जानकारी पाए अनुसार चाहिँ 64% को हाराहारीमा प्रतिनिधिले हस्ताक्षर गरेको कारणले उहाँहरू चाहिँ आउनुहुन्छ भनेर भनिएको छ। र यहाँ दाबी विरोधको लागि समय निर्धारण गरिँदा पनि हाम्रो नाम हटाइयोस् भनेर जो यहाँ नआउनुभएका प्रतिनिधिहरूको तर्फबाट आवाज आएको थियो भने पनि त्यो हट्न सक्थ्यो, तर त्यो कुराहरू कहीँबाट पनि आएको छैन भन्ने कुरा आउँदाखेरि चाहिँ यो महाधिवेशनमा यदि मतदानको स्थितिमा जाँदाखेरि मतदान हुँदाखेरि र अरू सबै बाहिर भएका प्रतिनिधिहरूले पनि यहाँ आएर मतदान गर्न पाउने बाटो चाहिँ खुल्ला नै राखेको देखिन्छ।
अब मतदान चाहिँ के साँझ 9 बजेबाट हुने भनिएको छ सबिन, मतदान त्यसको लागि तयारी कस्तो छ त्यहाँ? मतपत्रहरू राख्ने अथवा त्यसको मतदानको गर्ने स्थलको तयारीको बारेमा केही जानकारी छ यहाँसँग?
अहिले मतदान स्थलको विषयमा कुनै पनि तयारी भइरहेको छैन सुशील। बेसी गरी अहिले मतदानको मनोनयन दर्ता गर्ने प्रक्रियामा मात्रै देखिन्छ र अहिले जुन किसिमले मतदान उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गरिराख्नु भएको छ त्यो हेर्दै गर्दाखेरि सर्वसम्मत हुने किसिमले हरेक जिल्लाबाट र हरेक प्रदेशबाट समावेशी हुने गरी उम्मेद्वार छनौटको लागि प्रदेश प्रदेशमा र जिल्ला जिल्लाका टिममा चाहिँ महाधिवेशन प्रतिनिधिहरूबीच छलफल गरेर नै उम्मेद्वारहरू तयार गरेर मनोनयन दर्ता गरिरहेको हामीले पाइरहेका छौँ।
मूल नेतृत्वमा के छ?
यसले के पनि देखाउँछ भने
सभापतिको लागि उम्मेदवारी दर्ता गर्न 30,000 रुपियाँ शुल्क तोकिएको भन्ने कुरो बाहिर सार्वजनिक भइरहेको छ। मूल नेतृत्वको लागि चाहिँ के के कस्तो कुराहरू आइरहेको छ त्यहाँ?
मूल नेतृत्वको विषयमा प्रतिनिधिहरूले कुरा उठाए अनुसार चाहिँ गगन कुमार थापाको नेतृत्वमा यो मूल नेतृत्व अगाडि बढ्नुपर्छ भनेर आवाज उठिरहेको छ। यद्यपि अहिलेसम्म पनि सभापति पदमा भने मनोनयन चाहिँ दर्ता भइसकेको अवस्था चाहिँ छैन अहिलेसम्म। म अलिकति यहाँ प्रतिनिधि एकजना प्रतिनिधि धादिङबाट आउनुभएको छ, म अलिकति प्रतिनिधिको विचार के छ, उहाँ के भन्नुहुन्छ अलिकति यहाँ जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो अहिले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन चल्दै गर्दा संस्थापन पक्ष भनिएको शेरबहादुर देउवा लगायतका नेताहरूले चाहिँ यसलाई सहज तरिकाले स्वीकारेर जाने वातावरण बनेन भन्ने कुराहरू आइरहेको छ। यो स्थितिमा यो महाधिवेशनको वैधानिकताको विषयमा प्रश्नहरू पनि उठिरहेको छ। यसलाई कसरी हेर्नुभएको छ एउटा महाधिवेशन प्रतिनिधिको हिसाबले?
वैधानिकता त यो जुन विशेष महाधिवेशनका निमित्त देशभरिबाट पूर्व मेचीदेखिबाट हिमाल तराई पहाडदेखिबाट महाधिवेशन प्रतिनिधि झन्डै 64% महाधिवेशन प्रतिनिधिले आफ्नो हस्ताक्षर गरिसक्नु भएको छ, यहाँ भाग लिइसक्नु भएको छ। त्यसकारणले वैध कुन चाहिँ हो भनेर त्यही हस्ताक्षरले बताइरहेछ, हामीले केही भन्नु पर्दैन। वैधता त यसले पाइसक्यो। के भने जुन विधानको धारा अनुसार चाहिँ धारा 2 अनुसार चाहिँ नि भएको विशेष महाधिवेशनमा हैन यो बाध्यात्मक परिस्थिति थियो, किनभने पार्टीलाई सही ढङ्गले चलाउनलाई नीतिमा चलाउनका निमित्त यो बाध्यात्मक परिस्थितिले विशेष महाधिवेशनको आवश्यकता थियो। र भदौको 23 र 24 गतेको यो जेनजी आन्दोलनपछि यो बदलिएको परिस्थिति हिजो जस्तो छैन आज। त्यस कारणले हामीले पार्टीलाई जोगाउन बचाउनका निमित्त पनि यो विशेष महाधिवेशन गर्नुपर्ने बाध्यता थियो र यो वैध हो भन्ने कुरामा हामीलाई कुनै पनि सङ्कोच छैन, वैध हुन्छ।
हस्, धन्यवाद। हो, यहाँ महाधिवेशन प्रतिनिधिहरूले जसरी यो महाधिवेशनलाई वैध,
यो विशेष महाधिवेशनले नेतृत्व चयनको कुरामा गइरहेको छ, तर यसले पार्टी फुट हुन्छ, विभाजन हुन्छ भनिराखिएको पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
यो सरासर झुट कुरा हो, किनकि नेपाली काङ्ग्रेसको विधानमा विशेष महाधिवेशनको जुन किन परिकल्पना गरियो त, परिकल्पना गर्दै गर्दाखेरि यो मेन्डेटरी छ भन्ने कुरा त सबैलाई थाहा छ र त्यही विशेष महाधिवेशनमा दुई चारजना आएर गरेको होइन, बहुमतभन्दा पनि बढी अत्यधिक बहुमत त्यो चाहिँ सहित त्यसैभरिका साथीहरू आएर यो विशेष महाधिवेशन हामी हस्ताक्षर कर्ता हो, त्यसले गर्दै गरेको जुन विशेष महाधिवेशन त्यो अवैधानिक हुने होइन, यो नै आधिकारिक हुन्छ, यो नै लिगलाइज हुन्छ, यो सबैले चाहिँ स्वीकार्नुपर्ने कुरा हो कि लोकतन्त्रमा बहुदलीय व्यवस्थामा चाहिँ बहुमत कतन हुनुपर्दछ भन्ने कुरा हो हिसाबले हामीले चाहिँ गरिरहेको छौँ।
यो जुन यो महाधिवेशन चल्दै गर्दा यहाँ चाहिँ अहिले केही समय अगाडि यो लम्बियो, यो लम्ब्याउने काम भयो भनेर प्रतिनिधिहरूले नारा जुलुस पनि गर्नुभयो र यता संस्थापन पक्षले पनि वार्ताको नाममा चाहिँ यसलाई लामो बनाउने कोसिस गरिरहेको हामीले थाहा पायौँ। र यो कुरा हुँदै गर्दा यो स्थितिमा यो नेतृत्व, नयाँ नेतृत्व चयन गर्दाखेरि पार्टी विभाजन हुँदैन भन्ने त आधार त देखिँदैन।
होइन, पार्टी विभाजन हुँदैन यो, किनभने हामीले अलि अधिकतम लचरता अप्नाएको हो। जसरी हामी जो विशेष महाधिवेशनहरू चाहिँ अब उद्घोषका साथ आयौँ, त्यो उद्घोषका साथ गर्दै गर्दाखेरि उहाँ कतिलाई भ्रम थियो भने के थियो भन्दाखेरि 40% अस्ति हस्ताक्षर 54% हस्ताक्षर गरे पनि अहिले जो के थियो भन्दाखेरि 40% अस्ति हस्ताक्षर 54% हस्ताक्षर गरे पनि अहिले जो हस्ताक्षर पुग्दैन भन्नुभएको थियो, तर त्यो हस्ताक्षर चाहिँ अत्यधिक रूपमा बढेर गइसकेपछि अब यो कुरालाई स्वीकारेर आउनुपर्दछ। जो नेतृत्वमा हुनुहुन्छ, नेतृत्वमा रहेका साथीहरूले के भनी बुझ्नु पर्यो भन्दाखेरि बहुमत साथीहरू कता छन् र बहुमतकै निर्णय चाहिँ यो लोकतन्त्रमा चाहिँ परिपक्व र विधिवत हुन्छ। त्यसैले गर्दाखेरि पार्टी फुट्ने भन्दा पनि अहिले जसरी यो लम्बिरहेको छ भन्ने कुरा छ, यो लम्बिने भन्ने लम्बिरहेको कुरा चाहिँ उहाँहरूले अझै पनि केही चाहिँ तानाबाना बुनेर यो महाधिवेशनप्रति जुन अब यो विशेष महाधिवेशन आउने साथीहरूलाई चाहिँ घर पठाउन सकिन्छ कि भन्ने मात्रै उद्देश्य हो। हामी त दिल खुल्ला गरेर तपाईँहरू अझै पनि आउनुहोस्, अझै पनि केही समय भड्केको छैन, आएर चाहिँ यो विशेष महाधिवेशन सहभागी हुनुहोस्, सबैले नेतृत्व चयन गरेर जाउँ भन्ने उद्देश्यले हामीले अहिलेसम्म अलिकति बसेको, नत्र भने हिजो नै हामी चाहिँ घोषणा गरेर जानुपर्ने स्थिति हुन्छ।
जस्तो निर्वाचन कार्यतालिका सार्वजनिक भयो, तर निर्वाचन कार्यतालिकामा यस्तो समय निर्धारण गरिएको छ राति 9 बजीबाट मतदान सुरु हुँदैछ भने यति धेरै प्रतिनिधिहरू राति 9 बजीबाट राति 1 बजेसम्मको जुन कार्यतालिका यहाँहरूले सार्वजनिक गर्नुभएको छ त्यो कार्यतालिकामा सबै प्रतिनिधि यहाँ बसिरहन सक्नुहुन्छ त? त्यो कुरा कसरी विचार गरेर कुन आधारमा चाहिँ तपाईँहरूले यो कार्यतालिका लिएर आउनु भएको छ?
होइन, अघि मर्निङ सोच त डे भने जस्तै हामीले उद्घाटन सत्र 7-8 बजीसम्म त एकदम भव्य रूपमा सम्पन्न गऱ्यौँ भने यो घरभित्रको कुरा हो, यो पार्टी बलियो बनाउने कुरा हो, पार्टीलाई जोडेर लाने कुरा हो। हामी आन्तरिक प्रतिस्पर्धामा हामी 9 बजे, 10 बजे, 12 बजे रातैभरि पनि यहाँ चाहिँ आम चाहिँ नेपाली काङ्ग्रेसका मानिस प्रतिनिधिहरू बसेर स्वच्छ रूपमा स्वच्छ प्रतिस्पर्धा र हाँसी हाँसी मतदान गरेर आफ्नो नेतृत्व आफैले छानेर लाने कार्यक्रम रहेकोले गर्दाखेरि कुनै यहाँ विवाद र दुविधा छैन, यो सहज रूपमा हामी लान सक्छौँ।
जस्तो यो मतदानको प्रक्रिया राति हुँदै गर्दाखेरि तपाईँहरूले जुन दाबी गरिराख्नुभएको छ 64% प्रतिनिधिहरू हामीसँग हुनुहुन्छ, हस्ताक्षर गर्नुभएको छ भनिराख्नुभएको छ, ती सबै प्रतिनिधि यो मतदानमा सहभागी हुन सम्भव छ कि छैन?
अहिलेसम्मको परिस्थिति हेऱ्यो भने अहिले पनि देखिरहनुहुन्छ, भिडभाड हेर्नु हो भने हामी जति पनि साथीहरू आउनु भएको छ सबै साथीहरू हुनुहुन्छ, अझै बढ्ने क्रम छ। अहिले पनि कतिपय साथीहरू आउने क्रम हामीले खबर पाइरहेछौँ। हिजो अस्तिसम्म हस्ताक्षर नगरेका साथीहरू पनि आफ्नो नेतृत्व यो विशेष महाधिवेशनले चुन्दैन कि भन्ने हामीलाई थियो। अहिले त्यो घोषणासहित निर्वाचन प्रक्रिया आइसकेपछि अब हामी फेरि आउँछौँ भनेर आउने क्रम बढिरहेको छ। अब त्यो भएका प्रतिनिधि घट्ने कुरा त कुनै भएन नि।
भनेको यो यदि प्रतिनिधिहरू थपिँदै गयो भने यो निर्वाचनको कार्यक्रम फेरि भोलिलाई सर्न सक्छ त?
होइन, निर्वाचनको कार्यक्रम त अब यसै भन्नु सर्ने कुरा त छैन, किनकि हामीले अहिले जुन किसिमको एउटा निर्वाचनको होइन, हाम्रो नेपाली काङ्ग्रेसको भातृ संस्था सोही संस्थाको रूपमै डिएलए छ, ऊ आफैले चाहिँ नेतृत्व गरेर यो चाहिँ निर्वाचन प्रक्रियामा उहाँहरूले चाहिँ सहजीकरण गरिरहनु भएको छ भने आउँदै गर्दाखेरि जाँदै गर्दा एउटा के पनि परिस्थितिहरू आउँछ भन्दाखेरि केही मात्रामा अलिअलि चाहिँ सर्न सक्छ, किन अहिले उत्साह धेरै छ, किनकि पहिला नेतृत्व चाहिँ गलत भएको कारणले गर्दाखेरि अहिले धेरै साथीहरू नेतृत्व आउनु खोजिरहनु भएको छ। सभापति उपसभापतिहरूमा चाहिँ हामी निर्विरोध रूपमा चाहिँ यो नेतृत्व जान्छ, तर धेरै साथीहरूको चाहिँ चाहनाका चाहिँ नेतृत्वमा बसेर के काम गर्न खोजिरहेको छु भनेर चाहिँ आउँदै हुन्छ। थोरै मात्रामा केही समय सर्न सक्छ, तर त्यो ठुलो लामो रूपमा चाहिँ सर्दैन, निर्धक्क भएर चाहिँ अगाडि बढ्छ। धन्यवाद।
हो, यहाँ जुन किसिमले नेपाली काङ्ग्रेसको यो महाधिवेशनमा, विशेष महाधिवेशनमा नेतृत्व चयनको लागि पहल भइरहेको छ, प्रयास भइरहेको छ। यो नेतृत्व चयनमा नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ जसरी रोक्न खोजिराख्नु भएको छ, तर विशेष महाधिवेशन पक्षधर प्रतिनिधिहरूले भनेदेखि अन्य प्रतिनिधिहरूलाई पनि यो विशेष महाधिवेशनमा सहभागी गराउनलाई प्रयास गरिरहेको हामीले जानकारी पनि पाएका छौँ। र यसैबीचमा प्रतिनिधि हुनुहुन्छ नवलपरासीबाट, यहाँ हामी सँगै हुनुहुन्छ। यो विशेष महाधिवेशनबाट के चाहनु भएको छ तपाईँहरू जस्तो प्रतिनिधिले?
हामी 22-23 को जेनजी आन्दोलन लगायत देशमा अहिलेसम्म व्याप्त भ्रष्टाचारहरू, अनियमितता सम्पूर्ण कुरा चाहिँ निर्मूल पार्न चाहन्छौँ। हाम्रो मुख्य उद्देश्य भनेकै भ्रष्टाचार रहित आएका नौजवानहरू विदेश जानुपर्ने सारा सबै कुराहरूको हल चाहिँ होस् भन्ने चाहनाले हामी यो अग्रक्रमतिर हुन्छ।
जस्तो यो अहिले यो विशेष महाधिवेशनमा नयाँ नेतृत्व चयन हुन्छ भनिराखिएको छ। यो नयाँ नेतृत्व चयन गर्दै गर्दाखेरि तपाईँहरूले चाहे जस्तो भ्रष्टाचार निर्मूल हुन्छ र यो देशमा सुशासन कायम हुन्छ, युवा पुस्ताले नेतृत्व गर्न सक्छन् भन्ने आधार चाहिँ कसरी लिन सकिन्छ, त्यो विश्वास चाहिँ कसरी गर्न सकिन्छ?
अहिले हामी चाहिँ इतिहासकालदेखि हेर्दै आउँदा म अब चाहिँ 74 वर्षको उमेरसम्म मूल्याङ्कन गर्दै जाँदा दुईवटा हाम्रा जुन महामन्त्री हुनुहुन्छ उहाँहरूको छवि, सङ्घर्ष, योगदान र उहाँहरूको सम्पूर्ण घरको परिस्थिति सबै हेर्दा यी दुईवटा चाहिँ पवित्र रूपबाट यो देशलाई, नेपाली काङ्ग्रेसलाई अघि बढाएर देश शान्ति सुरक्षा सम्पूर्ण कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने निर्धक्क रूपबाट हामी उपस्थित भएका हौँ। त्यसैले गर्दा हुन्छ कानुन सम्मत तरिकाबाट यो देशलाई हाँक्ने परम्परा भयो भने नेताको चाकरी नगर्ने, विधि हुने, सरकार चाहिँ हुन्छ नियमित तरिकाबाट चल्ने हुँदा त भ्रष्टाचार त्यसै नियन्त्रण हुन्छ। त्यो काम उहाँहरू दुईजनाको नेतृत्वमा आउने नेपाली काङ्ग्रेसबाट गर्छ भन्ने म आफूले महसुस गर्छु।
यहाँ हामीसँग प्रतिनिधि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। यो महाधिवेशनलाई नेतृत्व चयनको चरणमा अहिले यो महाधिवेशन गइरहेको छ, तर यो नेतृत्व चयन गर्दै गर्दा जसरी निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ रातिसम्मको, यो मनोनयन दर्ता गर्ने क्रममा पनि यहाँ चाहिँ कुन जिल्लाबाट को कोले उम्मेदवारी दिने भनेर यहाँहरू चाहिँ समूहगत रूपमा छलफल पनि गरिराख्नु भएको छ। यो देख्दाखेरि यो नेतृत्व चयन चाहिँ सर्वसम्मत नेतृत्व चयनको चरणमा पुग्नु भएको हो यहाँहरू।
यस्तो छ, अब पहिला सर्वसम्मत भन्ने त हुँदैन, किन नेपाली काङ्ग्रेस जस्तो पार्टीमा सर्वसम्मत भन्ने हुँदै हुँदैन। अब यहाँ नेताहरू बिच अन्तिममा नेताले अब यो महाधिवेशन, विशेष महाधिवेशन र चुनाव सँगसँगै आइरहेको हुनाले नेताहरूले त्यसलाई समन्वय गरेर सर्वसम्मत बनाउने प्रयास त गर्नु होला। यद्यपि अहिले सबैले उम्मेदवारी हालिराख्नु भएको छ, जिल्ला जिल्लाबाट आफ्नो प्रदेश प्रदेशमा छलफल गरेर एउटा चुनावमा एउटा चाहिँ पपुलर, मतलब एउटा चाहिँ स्वच्छ छविका लिडर गर्न सक्ने आदरणीय महामन्त्री गगन थापाको जुन नेतृत्वमा चाहिँ हाम्रो कार्य समिति जुन विशेष महाधिवेशनले चयन गर्छ त्यसको लागि चाहिँ साथीहरूले हालिराख्नु भएको छ र त्यो सर्वसम्मत पनि हुनसक्छ अन्तमा गएर।
जसरी यो निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ, छोटो छोटो समय तोकेर गरिएको छ, यसले के देखाउँछ भने तपाईँहरूको निर्वाचनको लागि मतपेटिकादेखि निर्वाचन गर्ने प्रक्रियाहरूको विषयमा केही तयारी देखिँदैन। यद्यपि त्यो हुँदै नहुँदा पनि निर्वाचनको कार्यतालिकामा नै मतदानको कार्यतालिका राखिएको छ। यसले चाहिँ यो निर्वाचन चाहिँ तपाईँहरू सर्वसम्मत गराउने पहलमा चाहिँ गएको हो कि भन्ने सङ्केत गर्छ। त्यही भएर पनि यो लाइनमा तपाईँहरूले कस्तो छलफल अगाडि बढाइराख्नु भएको छ र यो नेतृत्वमा, अब आउने नेतृत्वमा कस्ता मान्छेहरू चाहिँ छान्दै हुनुहुन्छ?
यस्तो छ, अब यसमा निर्वाचनको तयारी नभएको होइन, बिल्कुल तयारी छ। सबै मतपेटिकादेखि लिएर निर्वाचन कमिटीदेखि लिएर सबै तयारी हालतमा छ, नभएको कुरा होइन त्यो। तर के छ भने लगभग अहिले यसो हलको स्थिति हेर्दाखेरि कसैले पदप्रति त्यस्तो पदलाई एकदम म केन्द्रीय सचिव बन्नै पर्छ, म फलानु पद बन्नै पर्छ भन्ने हिसाबमा कोही पनि साथीहरू हुनुहुन्न। त्यस कारणले अब चुनावको लागि एउटा चुनावको अवस्थालाई मध्यनजर गरेर र यो छोटो समयको लागि मात्र हुन्छ, यो धेरै लामो समय हुँदैन, 3-4 महिनाभित्रमा हामीले नियमित महाधिवेशन गरेर फेरि चुनाव पछाडि रेगुलर महाधिवेशनमा नेपाली काङ्ग्रेसको लानुपर्ने भएको हुनाले यो सर्ट टर्मको लागि हो। त्यस कारणले अहिले अब योग्य खालका जिल्लामा चाहिँ एउटा स्वच्छ छवि र एउटा चाहिँ नेतृत्व गर्न सक्ने युवाहरू, युवादेखि लिएर सम्पूर्ण उमेर समूहलाई समावेश गरेर नेपाली काङ्ग्रेस नयाँ उमङ्ग र नयाँ जोसका साथ पुरानो जुन भदौ 23 र 24 गतेभन्दा अगाडिको अवस्थामा रहेको नेपाली काङ्ग्रेस नभइकन नयाँ देशको परिस्थिति अनुसारको नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्न सक्ने साथीहरू यसमा जानुहुन्छ र विशेष गरी दुवै महामन्त्रीले यसलाई समन्वय गरेर एउटा योग्य टिम बनाएर चुनाव हाँक्नुपर्ने उहाँहरूले छ, त्यसैले योग्य टिम बनाएर उहाँहरू जानुहुन्छ भन्ने लाग्छ।
जस्तो युवा सहभागिताको विषयमा चाहिँ कसरी अगाडि बढ्न सक्छ यो महाधिवेशन?
अनि यस्तो छ, महामन्त्रीको प्रस्तावमै आइसक्यो, 40 वर्ष मुनिको 40 जना केन्द्रीय कमिटीमा आउने भन्ने आइसकेको छ, त्यो अनुसार पनि जान्छ यो। किनभने हामीले अब विधानहरू अब यो अहिले छलफलकै चरणमा छ, त्यो पारित हुन बाँकी छ। यद्यपि प्रस्तावको रूपमा आएर त्यो पारित भइसकेपछि त्यो जान्छ। त्यस कारणले त्यो जुन जुन अब नयाँ जुन अहिले नयाँको हिसाबले विधानले जुन हामीले पारित गरेर जुन जान्छौँ त्यही अनुसारै जान्छ।
जस्तो अहिले यो जुन विधान तपाईँहरूले प्रस्तावको रूपमा लिएर आउनु भएको छ, त्यो विधानमा तोकिए अनुसारको यो अहिलेको विशेष महाधिवेशनबाट नेतृत्व चयन हुन्छ कि आगामी 15औं महाधिवेशनबाट त्यो किसिमको नेतृत्व चयन हुने हो?
यो त 15औँबाट हुन्छ, यो अहिले यद्यपि अहिले त पुरानै अवस्थामा हुन्छ, तर सहभागिता त्यही सेन्टिमेन्टलाई लिएर जानुपर्ने हुन्छ। अहिले तत्कालबाट तत्काल हुँदैन। अहिले जसरी जो पारित हुन्छ तत्काल विशेष महाधिवेशनलाई टिआर पुरानै हामी विधान र पुरानै अनुसार हुने हुनाले अब 15औँमा चाहिँ त्यो अनुसार जान्छौँ, जाने कुरा हो। तर अझ यद्यपि त्यो छलफलकै क्रममा छ, अझ कसरी टुङ्गिन्छ त्यो मलाई पनि यकिन भइसकेको अवस्था छैन।
हस्, धन्यवाद।